सर्लाही क्षेत्र नम्बर ४ मा कांग्रेसका अमरेशकुमार सिंहबाट पराजित भएका राजपा उम्मेद्वार राकेशकुमार मिश्रले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ । मिश्रले पुनः मतदानको माग गर्नुभएको छ । मिश्र जस्तै सुनसरी ३ बाट पराजित नेकपा एमालेका भगवती चौधरीले पनि सर्वोच्चमा रिट दर्ता गराउनु भएको छ । चौधरीले पुनः मतगणनाको माग गर्नुभएको छ । चौधरी कांग्रेसका उम्मेद्वार विजय गच्छदारसँग पराजित हुनुभएको थियो । संखुवासभाबाट पराजित कांग्रेसका दीपक खड्काले फर्जी मतले आफू पराजित भएको भन्दै रिट दर्ता गराउनु भएको छ । धनुषा ३ बाट पराजित माओवादी केन्द्रका रामसिंह यादवले पनि सर्वोच्चमा रिट दर्ता गराउनु भएको छ । यादवले टेलिभिजनमा प्रसारित समाचारका कारण पराजित हुनु परेको उल्लेख गर्नुभएको छ । यो केही प्रतिनिधि पात्र मात्रै हुन् । निर्वाचनमा पराजित भएपछि सर्वोच्चको सहारा लिन आइपुगेकाहरूको भीड नै लागेको छ । कसैले पुनः मतदान त कसैले पुनः मतगणनाको माग राखेका छन् । केहीले पनि फर्जी मतका कारण पराजित भएको जनाएका छन् । कारण जे उल्लेख गरेको भए पनि सार भने पराजय स्वीकार्न नसकेको प्रष्ट देखिन्छ ।